नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। कमर्सियल ब्याङ्कहरूको Q3 को रिपोर्टको आधारमा कुन ब्याङ्कमा लङ टर्मको लागि लगानी गर्न उपयुक्त हुन्छ भन्ने विषयमा चाहिँ हामी केन्द्रित हुनेछौँ र कुराकानी गर्नेछौँ। विशेष गरेर हामीले केही महत्त्वपूर्ण इन्डिकेटरहरूलाई मात्रै हेरेका छौँ। नेट इन्ट्रेस्ट इन्कमलाई हेरेका छौँ, इपिएसलाई हेरेका छौँ, नन पर्फर्मिङ लोन अनि नेटवर्थ अनि त्यस पछाडि पी रेसियो र डिस्ट्रिब्युटेबल प्रफिट पर सेयरलाई हेरेका छौँ र यिनीहरूको आधारमा कुन चाहिँ कम्पनीमा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ गर्नेछौँ। सुरु गरौँ एलटिभीबाट। एलटिभीमा चाहिँ हामी एकदमै सस्तो कम्पनीहरू कुन छन् भन्ने कुराहरू हेर्छौँ। बिलो 300 कोलाई हामीले हाइलाइट गर्छौँ। बिलो 300मा भएकाहरू मध्येमा पनि अब राम्रो चाहिँ इन्डिकेटरहरू देखिन्छ कि देखिँदैन भन्ने कुरा हेर्छौँ। थोरै क्यापिटललाई पनि हेरौँ, स्मलेस्टबाटै हेरौँ होइन। र यसरी हेर्दै जाँदाखेरि देखिएका कुराहरूलाई हामी जुन हाइलाइट गरिरहेका छौँ, हामी इन्ट्रेस्टको चाहिँ लार्जेस्टबाट हेर्छौँ। अब लार्जेस्टबाट हेर्दाखेरि धेरै कभर गर्न त सकिँदैन होला, सबै कभर गर्न सकिँदैन, जति सकिन्छ त्यसलाई हामी कभर गरौँ होइन। यतिसम्मलाई कभर गरेँ मैले। अनि इपिएसमा पनि हामी लार्जेस्टबाटै हेर्छौँ। लार्जेस्टबाट हेर्दाखेरि अब 15सम्मकोलाई कन्सिडर गर्न सकिन्छ कि भन्ने लाग्छ होइन। 15सम्मलाई कन्सिडर गरेर हेरौँ। अहिले फेरि नत्र भने अर्को तरिकाबाट हेरौँ। नन पर्फर्मिङ चाहिँ स्मलेस्टबाट हेरौँ होइन। स्मलेस्टबाट हेर्दा 5 भन्दा बिलोकोलाई मात्रै कभर गर्छु म। 5 भन्दा माथिको अलिकति त्यति धेरै उपयुक्त नहोला कि भन्ने लाग्छ होइन। अनि नेटवर्थ चाहिँ हामी लार्जेस्टबाटै हेर्छौँ होइन। लार्जेस्टबाटै हेर्ने क्रममा सम्भवतः हामी 200, 199सम्मकोलाई कभर, 200सम्मकोलाई मात्रै कभर गरौँ होइन। 200 प्लसकोलाई मात्रै कभर गरेर हेरौँ एकचोटि। त्यस पछाडि नभए अहिले हामी जाउँला फेरि अर्को तरिकाबाट। 146.26 भनेको सबैभन्दा लोएस्टमा भएको कुरा छ। Price to earning ratio, price to earning रेसियोलाई चाहिँ हामी स्मलबाटै हेरौँ होइन। 15 भन्दा बिलोकोलाई मात्रै हेरौँ। त्यस पछाडि हामी डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ हामी लार्जेस्टबाट हेर्छौँ। 20, 10 भन्दा माथिकोलाई मात्रै हेरौँ ल होइन। अब यसरी हेरिराख्दाखेरि चाहिँ धेरैभन्दा धेरै कुराहरूमा कभरेज भएको कम्पनीहरू कुन छ त्यो कम्पनीहरूमा बढी हामी फोकस गरौँ कि भन्ने हो। एउटा चाहिँ एनबिएल छ। एनबिएलको चाहिँ लङ टर्मको लागि एउटा उपयुक्त हुनसक्छ कि भन्ने लाग्छ होइन। एनबिएलको धेरैवटा इन्डिकेटरहरू कभर भएको हामीले यहाँनिर देख्न सक्छौँ। त्यस पछाडि अब हामीले विशेष गरेर डिस्ट्रिब्युटेबल प्रफिटको आधारमा हेरिराख्दाखेरि अब एभरेस्ट ब्याङ्क चाहिँ सबैभन्दा अगाडि छ होइन, वितरण गर्न सक्ने, त्यसको आधारमा हेऱ्यौँ भने। त्यस पछाडि हामी अलिकति एनपिएलको आधारमा हेरौँ। एनपिएलको आधारमा चाहिँ 2सम्मकोलाई कन्सिडर गर्ने हो भने चाहिँ एसबिआई र एससिबी पनि यहाँ पर्छ, यसलाई हामी कभर गरौँ होइन। अब इपिएसको आधारमा लार्जेस्ट टु स्मलेस्ट हेरिरहेका छौँ। अब अलिकति लार्जेस्टमा जाने हो भने एउटा नबिललाई अर्को सानिमालाईसम्म कभर गर्न सकिन्छ कि भन्ने लाग्छ होइन यीहरू। त्यस पछाडि हामीले डिस्ट्रिब्युटेबल प्रफिटहरू हेऱ्यौँ। इन्कमको आधारमा त अब अलिकति क्यापिटल थोरै भएको र धेरै भएकोमा केही फरक कुराहरू आउँछ होला, त्यसैले यसलाई मैले कन्सिडर चाहिँ अहिले गरिनँ। अब हामीले यो हाइलाइट भएकोलाई मात्रै हेर्ने हो भने नबिलको अलिकति प्राइस हाई छ, एनबिएलको थोरै छ नेपाल ब्याङ्कको होइन, इबिएलको नि अब हाई छ, सानिमाको लोएस्ट छ, एससिबी र एसबिआई। अब एसबिआई सानिमाहरूलाई चाहिँ हामीले अलिकति लङ टर्मको लागि चाहिँ इन्भेस्ट गर्न सकिन्छ कि भन्ने लाग्छ, किनभने त्यति धेरै महँगो सेयर पनि छैन होइन, ठिकै छ। त्यसको आधारमा हामीले हेऱ्यौँ भने चाहिँ दुईवटा ब्याङ्कलाई चाहिँ म बढी फोकस गराउन चाहन्छु र एनबिएल पनि not bad long टर्मको लागि चाहिँ गर्नको लागि तिनवटा चाहिँ ब्याङ्कहरू, यो तिनवटा ब्याङ्कहरूमा चाहिँ हामीले लङ टर्मको लागि चाहिँ लगानी गर्न सक्छौँ भन्ने लाग्छ। अब किनभने यो कम्पनीहरूको पर्फर्मेन्स राम्रो छ अनि प्लस पर्फर्मेन्स मात्रै राम्रो छैन, यो कम्पनीहरूले जुन पर्फर्मेन्स गरिरहेको छ त्यो राम्रो हुनुको साथसाथै यसको मूल्य पनि सस्तो छ होइन।
त्यो हिसाबले हामीले हेर्न सक्छौँ। अब धेरै कमाउनेमा हेर्ने हो भने हामीले एउटा नबिल ब्याङ्कलाई पनि लङ टर्मको लागि हेर्न सकिन्छ कि भन्ने लाग्छ होइन। त्यसरी चाहिँ हामीले हेर्न सकिन्छ कि भन्ने लाग्छ। अब एभरेस्ट त अब बेस्ट नै छ, एभरेस्ट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर मैले भनिहालेँ, जस्तो तपाईँले एसबिआई सानिमा हेर्नुभयो भने अब यो चाहिँ तपाईँको एभरेस्ट ब्याङ्कको डबलभन्दा डबल, ठ्याक्कै डबल छ होला होइन, लगभग यो चाहिँ डबल छ, अझ डबलभन्दा बढी छ एभरेस्टको। भनेपछि यसको सानिमाको 2 किता आउने पैसाले एभरेस्टको 1 किता मात्रै आउँछ। तपाईँले सानिमाको 200 किता किन्ने कि पैसाले एभरेस्टको 100 किता मात्रै आउँछ। त्यसैले अलिकति क्वान्टिटीलाई पनि सपोर्ट पुग्छ भन्ने हो। अनि त्यस पछाडि अब एसबिआईको पनि अब सस्तो छ, राम्रो छ। एनबिएल अलिकति लो नै छ होइन, इन्डिकेटरहरू वाइज चाहिँ राम्रो देखिन्छ। सो यसरी चाहिँ अहिले ब्याङ्कहरूमा भएको अनि विशेष गरेर एनपिएलको आधारमा हेर्ने हो भने चाहिँ एकदमै बेस्ट हुन्छ भन्ने लाग्छ मलाई होइन। मैले दुईसम्मको मात्रै कन्सिडर गरेको छु। जस्तो एसबिएल पनि not bad है, एसबिएललाई पनि हामीले एनपिएलको आधारमा हेर्ने हो भने यसलाई पनि हामीले कभर गर्न सक्छौँ, हाम्रो लिस्टमा राख्न सक्छौँ भन्ने लाग्छ होइन। यी कम्पनीहरू हेर्न सकिन्छ तपाईँले। अब एभरेस्ट, एससिबी, एसबिआई, एसबिएल, सानिमा, नबिल, एनबिएल यी कम्पनीहरू चाहिँ तपाईँले यो हाम्रो सेक्टरमा हेर्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा अलिकति राम्रो आएको केबिएल हो। केबिएल चाहिँ धेरै अगाडिदेखि चाहिँ 58 नम्बरले चाहिँ बुक गरिराखेको थियो र अहिले चाहिँ सप्लाई गरिराखेको छ। सो अब केबिएलको चाहिँ अलिकति स्थायित्व हुन्छ कि हुँदैन, स्थिर हुन्छ कि हुँदैन भन्ने कुरो, स्टेबल हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नुपर्छ। ओभरअलमा हामीले हेऱ्यौँ भने चाहिँ यो 5-6वटा ब्याङ्कहरूमध्ये अझ विशेष गरेर यो ग्रिन लगाएको ब्याङ्कहरू हेऱ्यौँ भने चाहिँ लङ टर्मको लागि चाहिँ राम्रो हुनसक्छ भन्ने लाग्छ। मेरो विचारसँग सहमत हुनुहुन्छ भने तपाईँहरूले आफ्नो थप अध्ययन गरेर यी ब्याङ्कहरूमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूको एउटा महत्त्वपूर्ण सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। Thank you.